बिहिबारबाट राजधानीमा सुरु देशभरका वरिष्ठ प्रहरी अधिकारीहरूको राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै प्रधानमन्त्री कोइरालाले प्रहरी संगठनभित्र सरुवा, भर्ना र बढुवामा आर्थिक चलखेलको कुरा बाहिर आउने गरेको बारे चासो व्यक्त गरेका थिए। उनले यस्ता कुराले प्रहरी संगठनको छवि बिगारेको भन्दै यसको अन्त्य गर्न निर्देशन दिए।
पैसाले बर्बाद गर्न थाल्यो, जहाँ जेमा पनि पैसा, यो के अरे प्रमोसनमा पनि पैसा, केही उसमा पनि पैसा, एडमिसनमा पनि पैसा, जेमा पनि पैसा, पैसाको यस्तो त्यसले भ्याल्युजहरू चाहिँ एकदम लो हुन थाल्यो। त्यसलाई कसरी हामीले अब यो गियरको भ्याल्युजलाई कसरी मेन्टेन गरेर जाने, त्यो मलाई लागेको अत्यन्त आवश्यक छ।
प्रधानमन्त्री कोइरालाले सवारी दुर्घटना रोक्न किन असफल भएको भनी प्रहरीका अधिकारीहरूसँग प्रश्न पनि गरेका थिए। प्रहरीको लापरवाहीका कारण पनि दुर्घटना बढेको गुनासो आफूकोमा आउने गरेको भन्दै उनले दुर्घटना कम गर्ने उपाय सुझाउनका लागि निर्देशन समेत दिए।
कडाइका साथ हेर्नु यो भए यो त कस्तो भयो भनेदेखि यो एक्सिडेन्ट अहिले जुन जति भन्यो झन् एक्सिडेन्ट भइरहेको छ, कति मानिसहरूको निधन भयो, यो ठुलो भएको छ। यसमा मलाई लाग्छ कि एकदम कडाइका साथ हेर्नुपर्छ। अब त्यो प्यासेन्जरहरू त्यो तल उसमा प्रहरीहरू हुनुहुन्छ, अफिसर्सहरू हुनुहुन्छ, उहाँले गर्नु पऱ्यो नि। त्यो उतारेर फेरि चलाउँछ, त्यो उसको पनि उता बहुत कडाइका साथ जानु पऱ्यो, नत्र त यो ज्यानमालको यो त उनै भएन।
उपप्रधान तथा गृहमन्त्री वामदेव गौतमले प्रहरी जनताको सेवामा आधिकारिक संगठन भएकाले यसको विकासका लागि प्रहरी विश्वविद्यालय आवश्यक रहेको बताए।
अब नेपालले सुरक्षासित सम्बन्धित विश्वविद्यालय खोल्नुपर्दछ भन्ने मलाई लागेको छ। मैले हिजो एउटा कार्यक्रममा पनि ध्यान आकर्षण गराएको छु र आज सम्माननीय प्रधानमन्त्रीज्यू पनि यहाँ हुनुहुन्छ, उहाँको समेत ध्यान आकर्षण गराउन चाहन्छु।
राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्ष अनुपराज शर्माले मानवाधिकार उल्लङ्घनको कुरा आएकाले त्यसको लेखाजोखा गर्न सुझाव दिए।
प्रहरीले अनुसन्धान तहकाको क्रममा संविधान र कानुनले तोकेको प्रक्रियालाई पालन गर्ने, फौजदारी न्यायका सारभूत अधिकारको सम्मान र रक्षा गर्ने, कानुनी राज्यको अवधारणालाई सठिक रूपमा पालना गर्ने, संविधानले कल्पना गरेको फौजदारी न्यायका सिद्धान्त पालना गर्ने समेतका प्रतिबद्धता तपाईहरूका काम र व्यवहार दुवैबाट देखिनु पर्दछ।
प्रहरी महानिरीक्षक उपेन्द्र कान्त अर्यालले बजेट कम हुँदा प्रहरीलाई सक्षम बनाउन नसकिएको भन्दै उनले बजेट बढाउन माग गरे। प्रधान सेनापति गौरव शमशेर राणाले सुरक्षाको सवालमा प्रहरीको भूमिका उच्च रहेको भन्दै सबै सुरक्षा निकाय मिलेर सुरक्षालाई प्रभावकारी बनाउनु पर्ने बताए।
सङ्गठनभित्र हुने विकृति, विसङ्गति र भ्रष्टाचारलाई शून्यमा झार्न म प्रहरी महानिरीक्षकको हैसियतले क्रियाशील छु र आगामी दिनहरूमा पनि कुनै प्रकारको गैर व्यावसायिक क्रियाकलाप, व्यभिचार, कुनै पनि प्रकारको भ्रष्टाचारजन्य क्रियाकलापहरू हुन गर्न नपाउनेतर्फ मेरो नेतृत्व क्रियाशील रहनेछ।
संयमित वातावरण, रिस्ट्रेन्ड इन्भाइरोमेन्टमा सिलसिलेवार ग्रेजुएटेड तौरबाट शक्तिको प्रयोग गर्नुपर्ने मूलभूत सिद्धान्तमा आधारित रही सुरक्षा फौजहरूले प्रारम्भदेखि नै तहगत रूपमा आपसी समन्वय र सहकार्यलाई प्राथमिकता दिनु अत्यावश्यक हुन्छ।
7 वर्षपछि नेपाल प्रहरीले यस्तो राष्ट्रिय सम्मेलनको आयोजना गरेको हो। सम्मेलनमा पेशागत सुधार, अपराध अनुसन्धानमा नयाँ प्रविधिको प्रयोग लगायतका विषयमा छलफल हुनेछ। सम्मेलन शुक्रबार सकिनेछ।